हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो सनटेक च्यानलमा। आज म तपाईहरुका लागि लिएर आएको छु अमेजिङ ट्रिक्स जुन तपाईको आफ्नो मोबाइलको सेटिङमा रहेको छ। तपाईले त्यो सेटिङलाई अन गर्नुहुन्छ भने तपाईको ब्याक बटन की, तपाईको होम बटन की, तपाईको रिसेन्ट एप बटन, then तपाईको पावर बटन प्लस तपाईको भ्यालुम प्लस माइनस बटनको काम यो सेटिङले गरिदिन्छ। यसको लागि तपाईले यो भिडियोलाई पुरा हेर्नुहोला लास्टसम्म, म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउने छु। So let's get started. यो सेटिङको लागि तपाईले फर्स्ट अफ अल जानुपर्ने हुन्छ सेटिङमा। Then सेटिङमा गइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, एसेसिबिलिटी अप्सन हुन्छ, त्यो एसेसिबिलिटी अप्सनमा तपाईले क्लिक गर्नुहोस्। Then click गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ डेक्सटेरी एन्ड इन्ट्रेक्सन भनेर, then त्यसमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले फर्स्टमा हेर्न सक्नुहुन्छ एसिस्टेन्ट मेनु भनेर। त्यो एसिस्टेन्ट मेनुलाई हामीले इनेबल गर्नुपर्ने हुन्छ, यो डिसेबल हुन्छ, हामीले यसलाई इनेबल गर्ने। इनेबल गर्ने बित्तिकै तपाईसँग पर्मिसन माग्छ, त्यो पर्मिसन तपाईले अलाउ गर्नुहोस्। अलाउ गर्ने बित्तिकै टर्न अन हुने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ एउटा पपअप आइकन आइसकेको छ यहाँ। यसलाई हामीले जता पनि लग्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, अब यसको काम के हो भने म तपाईँलाई देखाइरहेको छु। हामी जस्तै यो पपअप आइकनमा क्लिक गर्ने बित्तिकै तपाईँको यो हेर्नुहोस् यहाँ value, recent app, home screen, back, notification panel, cursor, screen control, then volume, यहाँ तपाईँले हेर्नुभएको थियो भ्यालुम, स्क्रिन अफ, स्क्रिनसट गर्न सक्नुहुन्छ, पिन जुम पनि गर्न सक्नुहुन्छ, फोन अप्सनमा जान सक्नुहुन्छ, पावर बटनको वर्क गर्छ यसले, मेनु सेटिङ, यसबाट तपाईँले यो एसिस्टेन्ट मेनुको सेटिङहरू तपाईँले मिलाउन सक्नुहुन्छ। यसमा यी फिचरहरू दिएको छ। जस्तै म तपाईँलाई फर्स्टमा देखाइरहेको छु रिसेन्ट एप। जस्तै हामीले रिसेन्ट एपमा क्लिक गर्ने बित्तिकै तपाईँले जुन एप्लिकेसन अन गर्नुभएको छ नि, यो जस्तै यसको बटन, यो बटनको काम गर्छ, यो रिसेन्ट बटनको काम यो यसले गर्छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी होम स्क्रिन छ, हामीले होम स्क्रिन क्लिक गर्ने बित्तिकै तपाईँले होम स्क्रिनमा जान सक्नुहुन्छ। जस्तै म तपाईँलाई देखाइरहेको छु, होम स्क्रिनमा मैले टच गरेँ, हेर्नुहोस् होम स्क्रिनमा आइसकेँ। त्यसै गरी यहाँ अर्को छ ब्याक बटन। जस्तै तपाईँले केही कुरा रिसेन्ट एप मैले अन गरेँ, then तपाईँको यो ब्याक बटन क्लिक गर्ने बित्तिकै तपाईँले होम स्क्रिनमा जान सक्नुहुन्छ, यो ब्याक जान सक्नुहुन्छ, हेर्नुहोस्। त्यसै गरी छ नोटिफिकेसन प्यानल। जस्तै हामीले माथिबाट यसरी प्रेस गरेर स्क्रोल डाउन गर्छौँ अनि नोटिफिकेसन प्यानल अन हुन्छ नि, बट हामीले यसरी गर्नु कुनै जरुरी छैन। अब हामीले यसकै फिचरबाट गर्न सक्छौँ। जस्तै नोटिफिकेसन प्यानल दिएको छ नि, नोटिफिकेसन प्यानल तपाईँले क्लिक गर्ने बित्तिकै हेर्नुहोस् अटोमेटिक आइसक्यो। यसरी तपाईँले यहाँबाट यो फिचरलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ कर्सर। हामीले यहाँबाट कन्ट्रोल गर्न सक्छौँ स्क्रिनलाई। जस्तै माथि लग्ने बित्तिकै हेर्नुहोस् नोटिफिकेसन प्यानल आउनु छ भने तपाईँले यहाँ टच गर्नुहोस्, अटोमेटिक तपाईँ एउटा आइकन आउँछ एरोको, हामी यसमा क्लिक गर्नुहोस्, अटोमेटिक तलतिर आयो नोटिफिकेसन प्यानल। यसरी तपाईँले क्लिक गर्न सक्नुहुन्छ। Then तपाईँले कुनै पनि कुरालाई, कुनै पनि एप्लिकेसन यहाँबाट अन गर्न सक्नुहुन्छ। हेर्नुहोस् टच गरेँ वाइटी स्टुडियोलाई, हेर्नुहोस् अन भइरहेछ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसलाई हामीले साइज जता पनि लग्न सक्छु यो स्क्रिन, यो कर्सरलाई। त्यसै गरी अब यहाँ तपाईँलाई म अर्को अप्सन देखाइरहेको छु। यहाँ कर्सरको काम सकिसक्यो। त्यसपछि अर्को छ स्क्रिन कन्ट्रोल। हामीले यहाँबाट स्क्रिन कन्ट्रोल गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, यसलाई ट्याप गरेपछि स्क्रिन माथिको नोटिफिकेसन प्यानल आयो, ट्याप गर्नुहोस् तलतिर जान्छ। यस्तोबाट तपाईँले राइट साइड लेफ्ट साइड गर्न सक्नुहुन्छ। हेर्नुहोस् यसरी तपाईँले यो स्क्रिन कन्ट्रोल गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले जता पनि यसलाई लग्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अब अर्को छ स्क्रिन कन्ट्रोल भइसक्यो। त्यसपछि अर्को छ हाम्रो भ्यालुम। हामीले यहाँबाट भ्यालुम बटनको, तपाईँको भ्यालुम बटन वर्क गरिरहेको छैन भने तपाईँले यसलाई यो भ्यालुम अप्सनलाई युज गरेर तपाईँले आफ्नो मोबाइलको भ्यालुम प्लस माइनस या थोरै लो हाई गर्न सक्नुहुन्छ। तपाईँले हेर्नुहोस् साउन्डमा छ, हामीले यसलाई माइनसमा क्लिक गरेर तपाईँको कम भइरहेको छ, प्लसमा क्लिक गर्नुहोस् प्लस हुन्छ। यसरी तपाईँले यो अप्सनलाई, यो फिचरलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ स्क्रिन अफ। हामीले स्क्रिन अफ यो बटनबाट वर्क गर्छौँ, काम गर्छौँ नि। जस्तै यसलाई हामीले पावर बटनले क्लिक गर्ने बित्तिकै तपाईँको यो स्क्रिन अफ भइरहेछ, हेर्नुहोस् अफ भइरहेछ, अफ भइरहेछ होइन। हामीले बट अब त्यसको कुनै जरुरी छैन यो बटनको, हामीले यहाँबाट स्क्रिन अफ गर्न सक्छौँ। जस्तै यहाँ हेर्नु स्क्रिन अफ छ नि लेखेको, स्क्रिन अफमा हामीले क्लिक गर्ने बित्तिकै हेर्नुहोस् स्क्रिन अफ भइदिन्छ। यसरी यो फिचरले तपाईलाई हेल्प गर्छ। त्यसै गरी अर्को छ स्क्रिनसट। हामीले स्क्रिनसट गर्नको लागि पावर बटन, होम बटन एकैचोटि प्रेस गर्छु या minus button, power button, minus button र मेनु बटन, होम बटन तपाईँले एकैचोटि क्लिक गर्नुहुन्छ भने स्क्रिनसट हुन्छ। बट हामीले अब त्यसको कुनै जरुरी छैन, हामीले डाइरेक्ट वान टचमा तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। स्क्रिनसट अप्सन छ, त्यसमा क्लिक गर्नुहोस्, अटोमेटिक हेर्नुहोस् अफ, अटोमेटिक लिइदियो तपाईँको स्क्रिनसट। त्यसपछि अर्को छ पिन जुम। हामीले कुनै कुरालाई जस्तै म तपाईँलाई यहाँ देखाइदिइरहेको छु, केही कुरा तपाईँले म ओपन गरेर देखाएँ एकैछिन, हेर्नुहोस् यो ओपन भयो नि मेनु, जस्तै यो पिक्चर स्क्रिनसटको ओपन भयो। हामीले यहाँ पिन जुम आउट गर्न सक्छौँ। हेर्नुहोस् पिन जुम भइरहेछ, यो सबै पिन जुम भइरहेछ, हामी सबै यसलाई जुम गरिरहेछौँ हेर्नुहोस्। त्यसपछि अब यहाँ हामीले यसलाई पिन्च आउट पनि गर्न सक्छौँ। हेर्नुहोस् ब्याक गर्दै जानुहोस् माइनसमा, अदरवाइज माइनसमा क्लिक गर्नुहोस्, यो अटोमेटिक पिन्च जुम हुँदै जान्छ। हेर्नुहोस् पिन जुमको काम पनि सकिसक्यो हेर्नुहोस्। त्यसपछि अर्को छ फोन अप्सन। तपाईँले यसबाट पावर बटनको जस्तै पावर अफ, रिस्टार्ट, इमर्जेन्सी भनेर आउँछ नि, यसबाट तपाईँले हेर्न सक्नुहुन्छ हेर्नुहोस् यसरी। त्यसै गरी यहाँ अर्को छ, अब अर्को लास्ट छ त्यो मेनु सेटिङ भनेर। यो मेनु सेटिङले के गर्छ भने तपाईँको यो एसिस्टेन्ट मेनु छ नि, यसको सेटिङ तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् यो एसिस्टेन्ट मेनुको आइसक्यो। यो ओपासिटी तपाईँले यसको ओपासिटी घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। हेर्नुहोस् यो घटिसक्यो, यो यहाँ छ नि, यो घटिसक्यो, यसको मेनु माथि गरी जानुहोस्, यो बढ्दै गइरहेछ। त्यसै गरी तपाईँले यहाँबाट एसिस्टेन्ट मेनुको साइज गर्न सक्नुहुन्छ, कति साइज गर्न सक्नुहुन्छ, स्मल, लार्ज, मिडियम तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। टच साइज यहाँबाट तपाईँले स्मल, लार्ज, मिडियम गर्न सक्नुहुन्छ। कर्सर साइज पनि यहाँबाट मिलाउन सक्नुहुन्छ, मिडियम, लार्ज भनेर। कर्सर स्पिड तपाईँले गर्न सक्नुहुन्छ, फास्ट, स्लो, नर्मल भनेर। त्यसै गरी तपाईँको यहाँ एसिस्टेन्ट मेनुको सबै कुराहरू यहाँ दिएको छ, तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। यसरी तपाईँले यो एसिस्टेन्ट मेनुले तपाईँले हेल्प गर्छ। बट यो ओन्ली स्यामसङमा वर्क गर्छ, तपाईँको अन्य ब्राउजरहरूमा, ब्राउजर सरी, अन्य तपाईँको मोबाइलमा यसरी दिएको छैन। यसको लागि तपाईँले अन्य एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ। बट यो स्यामसङमा सेटिङ नै दिएको छ, तपाईँले सेटिङ अन गर्नुहोस्, सेटिङमा गएर अन गर्नुहोस्, त्यसपछि तपाईँले यो फिचरलाई युज गर्न सक्नुहुन्छ।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सँगसँगै राइट साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दाखेरि तपाईलाई नोटिफिकेसन आओस्। So press the bell icon and be the first one to watch my future video. I hope you like this video. Thank you.